नमस्कार। कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा आज हामी कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यूसँग विशेष कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ लीलाजी।
अहिले आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ। मन्त्रालय एउटा देखिए पनि त्यहाँभित्र धेरै मन्त्रालय छन्, धेरै विभागहरू छन्। खास यहाँ मन्त्री चाहिँ किन हुनुभएको?
म मन्त्री नहुँदा पनि हुन्थ्यो, तर मन्त्री मेरो इच्छाले मेरो रहरले भन्दा पनि मसँग सम्बन्धित मन्त्रालयका 7वटा कार्यक्षेत्रहरू छन्। जनतासँग जोडिएको, जनताले सेवा पाउने, सेवाग्राहीहरूले त्यहाँबाट सेवा लिने यातायात व्यवस्था कार्यालयहरू हामीसँग 8वटा छन्। त्यो बाहेक विपद व्यवस्थापन, सूचना र सञ्चार, कानुन निर्माण, राजपत्र प्रकाशन, भूमि व्यवस्थापन लगायतका चाहिँ के भने क्षेत्रहरू छन्। सभा समारोह उत्सव पनि जति पनि सबै त्यसैमा पर्छन्। र म मन्त्री हुनुको खास उद्देश्य भनेको मेरो मन्त्रालयसँग सम्बन्धित कामहरू जे जति कार्यक्षेत्र छन् ती कार्यक्षेत्रसँग सम्बन्धित कामहरूको कार्य सम्पादन व्यवस्थित बनाउन सकियो, त्यसलाई कानुन सम्मत बनाउन सकियो, भ्रष्टाचार रहित र सुशासन मैत्री बनाउन सकियो भने भोलि म पछाडि आउने जोसुकै मन्त्री आए पनि त्यो एउटा बाटोमा जान्छ, नागरिकले सुशासनको अनुभूति गर्छन् र अरू कार्यक्षेत्रहरूको पनि विधिसम्मत, कानुनसम्मत ढङ्गले, सुव्यवस्थित ढङ्गले एउटा सूचाङ्कका आधारमा, एउटा दृष्टिकोणका आधारमा, प्रदेश सरकारको नीति, राष्ट्रिय नीतिका आधारमा ती चिजहरू ठिक ढङ्गले सञ्चालन हुन सकुन् र त्यसपछि एउटा बाटो लागोस्। भोलिका दिनहरूमा त्यो मन्त्रालयका कार्यक्षेत्रभित्र रहेका कामहरूमा अलमल नहोस् र सरासरी ढङ्गले एउटा मान्यताका आधारमा ती सञ्चालन हुन्। त्यो कामको एउटा चाहिँ सूत्र निर्माण गर्न सकियो, त्यसलाई चाहिँ के भने व्यवस्थित गर्न सकियो, त्यसलाई कानुन सम्मत बनाउन सकियो, त्यसलाई नागरिक मैत्री र भ्रष्टाचार मुक्त कार्यालयहरू बनाउन सकियो भने नेपालको लोकतन्त्र, नेपालको लोकतान्त्रिक गणतन्त्र, नेपाली समाज र नेपाल राष्ट्रले एउटा चाहिँ के भने योगदान, मुलुकलाई योगदान र नागरिकलाई योगदान पुर्याउन सकिन्छ भन्ने विश्वासका साथ खास गरी कार्य सम्पादनका निम्ति, पदका निम्ति, झन्डाका निम्ति या केही दिनको चाहिँ राम्रो रमाइलोका निम्ति होइन कि त्यो चिज गर्न सकियो भने एउटा सङ्क्रमणकालीन अवस्था रहेको प्रदेश संरचनाले एउटा महत्त्वपूर्ण मन्त्रालयले बाटो पक्र्छ, बाटो पक्रियोस्। त्यो बाटो यसरी पक्रियोस् कि त्यो असाध्यै मेरो मूल लक्ष्य भनेको चाहिँ के हो भने खास गरी यातायात व्यवस्था कार्यालयहरू जहाँ हजारौँ नागरिकहरू दिनैपछि जान्छन् त्यसलाई सुशासन मैत्री, भ्रष्टाचारविहीन, बिचौलाविहीन र चाहिँ के भने नागरिकले साँच्चै सेवा प्राप्त, सेवा प्रवाह चाहिँ असाध्यै राम्रोसँग प्राप्त गर्न सकियो, लोकतन्त्रले राम्रो दिँदो रहेछ है, राम्रो काम परिणाम दिँदो रहेछ भन्ने कुराको अनुभूति आम नागरिकमा गराउन सकियोस् भन्ने मूल उद्देश्यले मैले मन्त्रीको जिम्मेवारी लिएको हुँ। र त्यो काममा म आज 6 महिना भयो, 6 महिना नाग्यो म मन्त्री भएको, त्यो काममा निरन्तर त्यसको प्रशासनिक सुधार, कानुनी सुधार, व्यवस्थापकीय सुधार, भौतिक संरचनाको सुधार, प्रविधि लाममा चाहिँ के भने नयाँ उच्च स्तरको प्रविधिको चाहिँ स्थापना र त्यसको सुधारको काममा म निरन्तर लागिरहेको छु।
हजुर, जस्तो रेवती रमण भण्डारी भन्ने बित्तिकै खटेर डटेर जे पनि काम गर्ने नेताका रूपमा चिन्छन् मान्छेले, होइन? जस्तो रेवती रमण भण्डारी मन्त्री हुनुभयो, मन्त्री भएर यो एउटा काम चाहिँ गजब गर्नुभयो भनेर के सुन्न र हेर्न पाइनेछ?
होइन, म त्यसको पहिलो प्रारम्भिक कुरा त म तपाईँलाई भन्छु, म मन्त्रालयमा जानुभन्दा अगाडि तपाईँलाई यातायात व्यवस्थाकै कुरा, कार्यालयको कुरा लिउँ। यातायात व्यवस्था कार्यालयहरूमा लाइसेन्सको लिखित आज हुन्थ्यो, त्यसको रिजल्ट 3 दिन 4 दिनपछि निक्लिन्थ्यो। आज प्रयोगात्मक परीक्षा, ट्रायल परीक्षा हुन्थ्यो, त्यसको रिजल्ट 3 दिन 4 दिन 5 दिनपछि निक्लिन्थ्यो। कहिले रिजल्ट निक्लिन्छ सुनिश्चित। अहिले म गएपछि कम्तीमा आज लिखित परीक्षा आजै रिजल्ट, आज प्रयोगात्मक ट्रायल परीक्षा आजै रिजल्ट। र त्यहाँ चाहिँ के भने कुनै पनि सेवाग्राहीले म गएर लेखापढीवालासँग 500 1000 रुपियाँ तिरेर म त्यो फारम सारम भर्न सक्दिनँ भन्नेहरूले या अरू जोसुकैले पनि सिधै कार्यालयमा गएर हामीले म गइकन स्थापना गरेको नागरिक सहायता कक्षमा गएर मलाई यो काम गरिदिनुहोस् भने हाम्रो कर्मचारीले नै सबै फारम भरिदिने, कहाँ जाने, कुन कोठामा जाने, कसरी सेवा माग्ने सबै बताइन्छ। र म गइसकेपछि हाम्रा प्रयोगात्मक पक्षका ट्रायल जहाँ हुन्छन् त्यो चाहिँ कसरी ट्रायल भइरहेछ भन्ने कुरा म प्रत्यक्ष ढङ्गले मेरो टेलिभिजनबाट, मेरो अफिसको अगाडि, मेरो कुर्सीको टेबलको अगाडि भएको टेलिभिजनबाट मैले त्यसको निगरानी गर्ने व्यवस्था गरेको छु। अब अहिले त्यसको उपकरण जोडिसक्यो। अब केही दिनपछि लिखित परीक्षाको चाहिँ के भनेदेखि पनि मैले चाहिँ आफ्नै टेबल अगाडिको टेलिभिजनहरू राख्ने व्यवस्था गरेको छु। यातायात कार्यालयको क्षेत्र अनेकौँ चिजहरू थिए, सोर्सको आधारमा र पैसाको आधारमा लाइसेन्स वितरण कुरालाई मैले नियन्त्रण गरेको छु एक हदसम्म होला।
यहाँकै एउटा इटहरीबाट यहाँलाई प्रश्न छ, यहाँकै सचिवालयको एकजना कर्मचारी पनि ट्रायलमा फेल हुनुभयो भन्ने सुनिन्छ, खास के हो भनेको छ?
हो, मेरो सचिवालयको एकजना कर्मचारी परीक्षा दिन गए, ट्रायल परीक्षा दिन गएछन्। ट्रायल परीक्षा दिँदाखेरि उनले पास हुन सकेनन्। मलाई कर्मचारीले सोधे, हजुरको चाहिँ के भने सचिवालय मान्छे त फेल हुने हो। मैले भने फेल हुने हो भने फेलै गर्नु, पास हुने हो भने पास गर्नु, पास गरिदेऊ म भन्दिनँ। र मलाई कसैले पनि सोर्सको भरमा लाइसेन्स निकाली पाऊँ, पास गराइ पाऊँ भन्ने म गइकन मेरो मन्त्रालयमा म मार्फत, मेरो सचिवालय मार्फत हाम्रो कर्मचारीको कुनै सचिव वा उपसचिव वा महाशाखा प्रमुखले भनेर एउटा पनि लाइसेन्स अहिलेसम्म निकालेको छैन कसैले पनि। र पैसाको आज किन सवारी दुर्घटना ज्यादा भइरहेको छ भन्दा हिजोका केही दिनहरूमा पैसाको भरमा के अरे सवारी चालक लाइसेन्स, भनसुनको भरमा सवारी चालक लाइसेन्स, दबाबका भरमा सवारी चालक लाइसेन्स जो हिजो एक समयमा असाध्यै बिक्री थियो, त्यसको कारणले गर्दाखेरि आज पनि त्यसको परिणामस्वरूप आज दुर्घटना बढिरहेछ। अब अहिले त हामी के गर्दैछौँ, अब तपाईँ लिखित परीक्षा दिनेहरूले पनि सवारी चालक अनुमति पत्रको लिखित परीक्षा दिन्थ्यो, फुत्त हिँड्थ्यो, पास हुने फेल हुने हुन्थ्यो। लिखित परीक्षा लिने हलमा सबभन्दा पहिला उहाँहरूलाई आधा घन्टाको भिडियो देखाइन्छ, सवारी दुर्घटना कति भयानक तस्बिर हो भनेर। 5-10 मिनट त्यसमा मौखिक उनीहरूलाई ताले अनुशिक्षण पनि दिइन्छ, अनि मात्र लिखित लिन्छ। अब हिजो ट्र्याक्टर र चाहिँ पावर टिलरका चाहिँ के भने ड्राइभरले सिधै ट्रायल दिन्थे कि उनीहरूले पहिला तालिम लिनैपर्छ, भिडियो हेर्नै पर्छ आधा घन्टाको कि म सवारी दुर्घटना कति भयानक चिज रहेछ है, मैले सवारी चलाउँदाखेरि लाइसेन्स प्राप्त गरेर सवारी चलाउँदा मैले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा उनीहरूलाई व्यवहारिक ढङ्गले भिडियो देखाएर प्रशिक्षण दिएर उनीहरूलाई चाहिँ के अरे सवारी चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा सिकाएर अनि मात्रै ट्रायल परीक्षामा पढ्ने नयाँ व्यवस्था हामी गर्दैछौँ।
हजुर, लाइसेन्सका लागि सोर्स लगाइदिनु भनेर त कार्यकर्ता आउँछन् होला, के भन्नुहुन्छ?
आउँछन्। मैले के भनिदिएको छु भने अब हिजोको जमाना छैन, एकचोटि फेल भएपछि 90 दिन पर्खिनु पर्थ्यो। अब हामीले कानुन व्यवस्था गरिसक्यौँ, लगातार बाबा एकचोटि फेल होला, दुईचोटि फेल होला, तिनचोटि फेल होला, पाँचचोटिमा त पास गर्छ नि त। किन सोर्स चाहियो? सोर्सका भरमा लाइसेन्स लिएर यो मान्छे मार्ने र मान्छे आफू मर्ने ढङ्गले लाइसेन्स लिनु हुँदैन। तपाईँलाई हिजो सजिलो के गरिदिएको छ भने एकचोटि फेल भयो भने त 3 महिना पर्खिनु पर्थ्यो फेरि फारम भर्नलाई, अब पर्दैन नि त, पर्दैन। तपाईँहरू फेरि अब त्यो ड्राइभिङ सेन्टरमा गएर सिक्नुहोस्, अरू दुई दिन सिक्नुहोस्, 3 दिन सिक्नुहोस्, स्वतः पास हुनुहुन्छ। त्यसमा पनि अहिले त विगत 5-7 वर्षदेखि त के छ भने ए र बीको लाइसेन्स त 70 नम्बर ल्याए पास हुन्छ, 100% ल्याउनु पर्दैन। अलिकति सिक्नुहोस्, आफू मर्ने र अरूलाई मार्ने खालको जुन लाइसेन्स लिँदै हुनुहुन्छ यसको लागि सोर्स मैले लाउँदैन। सजिलो कानुनी व्यवस्था के गरिदिएको छ भने 3 महिना अब पर्खिनु पर्दैन। अब जहिलेसम्म पास हुँदैन तहिलेसम्म फारम भरिरहन पाइन्छ, पर्खनै पर्दैन। त 3 चोटिमा पास भयो भने 4 चोटि पास भएर, 4 चोटि भयो भने 5 चोटि पास भएर, तर पैसाको भरमा र भनसुनको भरमा या चाहिँ सोर्सको भरमा लाइसेन्स लिने जस्तो अत्यन्त घातक, आत्मघाती पनि काम हो, परघाती पनि काम हो। त्यस्तो काम चाहिँ मबाट हुँदैन, म गर्दिनँ, म भन्दिनँ। तपाईँहरू आफै पास गर्ने कोसिस गर्नु भनेर मैले एकदम सिधा जवाफ दिने गरेको छु।
कार्यकर्ता रिसाउलान् नि।
होइन, रिसाउँदैन, कन्भिन्स गर्छु, म भन्छु। त त्यस कारणले ठिकै छ त, हामी बरु अलिकति सिक्छौँ, ठिकै भन्नु मैले सम्झाएरै पठाउँछु। अहिलेसम्म रिसाएर गएको छैनन्, तर म सकेसम्म सम्झाउँछु, उनीहरू रिसाएको छैनन्, चित्त बुझाएर गएको छ।
मन्त्रीज्यूलाई धनकुटाबाट प्रश्न छ। यातायात व्यवस्था कार्यालयमा हामी धनकुटादेखि अथवा टाढाका जिल्लाहरूबाट काम लिएर आउँछौँ, काम लिन आउँछौँ। आउँदाखेरि बिचौलियाको सहयोग नलिकन कामै हुँदैन।
काम गर्नलाई अतिरिक्त शुल्क तिर्नुपर्छ। यस्तो कुरालाई नियन्त्रण गर्न मन्त्रीज्यूले के गर्नुभयो भन्ने प्रश्न छ।
होइन, मैले के छ भने कार्यालयहरूमा जस्तो धनकुटा यहाँबाट टाढा छ, त्यहीँ गएर प्रत्यक्ष निगरानी गर्न सकिन्न। आजै मैले कार्यालय प्रमुखहरूको बैठक राखेको छु, सबै धनकुटा, इलाम, रुम्जाटारदेखि गाईघाटदेखि सबै बिर्तामोडदेखि सबै बोलाएको छु। मैले पटक पटक भनेको छु, बिचौलियाका माध्यमबाट काम गरिन्छ, पैसा माध्यमबाट काम गरिन्छ भने अब मलाई डाइरेक्ट अहिले त यसो पनि गरिरहेको छ, तपाईँ कुनै गुनासो चाहिँ किन बाहिर छ, ऊ टाँगेको छ, ब्यानर टाँगेको छ, त्यहाँ क्युआर पनि छ, क्युआर तपाईँले मोबाइल थिच्यो भने त्यो मौका आउँछ, गुनासो मौका आउँछ, म तुरुन्तै एक्सन लिएको छु, लिन्छु। कुनै कर्मचारीको बारेमा एउटा पनि कम्प्लेन आउने बित्तिकै उसलाई मैले लगेर काजमा फिर्ता गरेर बर्ना लगेर राखेको छु र उसलाई मैले त्यहाँ सम्झाउने, के अरे 3 महिनासम्म उसलाई काजमा राखेर सम्झाउँछु, तिमीले किन यस्तो गर्यौ। जिल्ला प्रशासनको सिडिओ र एसपीलाई राखेर अनेकौँ कार्यालयमा यहाँ कुनै के बाहिरी चलखेल अनावश्यक हो भने तपाईँले कारवाही गर्नुहोस्, मन्त्रालयको तर्फबाट तपाईँलाई कारवाही गर्ने अधिकार छ भनेर कार्य कर्मचारी राखेर, बाहिर राखेर, लेखापढीवाला राखेर त्यो चाहिँ के भनेदेखि मैले त्यो पनि गरेको छु। त्यसै अन्तर्गत
त्यसो गर्दा यहाँलाई दबाब प्रभाव पनि आउला।
आउँछ झापामा 12 जनालाई पक्रियो एकचोटि प्रहरीले, विराटमा 13 जना पक्रियो एकचोटि प्रहरीले पक्रियो छुट्याइदिनु पऱ्यो भने मलाई आउँछ। मैले भने सरी, मैले नै भने आउँ, गलत काम गर्ने, बाहिर बसेर गलत काम गर्ने, बिचौलिया काम गर्ने, मान्छेसँग अनुचित ढङ्गले पैसा लिने, मान्छेलाई तानेर जबरजस्ती चाहिँ आफ्नो के अरे लेखापढी सेन्टरभित्र हुल्ने, यस्तो काम तपाईँले सादा प्रहरीका पसाउनु, राष्ट्रिय अनुसन्धानलाई भनेको छु, सूचना दिनुहोस्, पक्राउ गर्नुहोस्, मुद्दा चलाउनुहोस्। चल्या पनि छ। केही महिना अगाडि 6-8 महिना इटहरीबाट पक्रियो, त्यसपछि विराटबाट पक्रियो, त्यसपछि झापामा पक्रियो। अब धनकुटा इलाममा चाहिँ अलिक टाढा परेकोले हाम्रो नजर परेको छैन। म आजै यो तपाईँको गुनासो आजै कार्यालय प्रमुखलाई मैले बोलाएको छु, सबै कार्यालय प्रमुखलाई यो धनकुटाको गुनासो आज मलाई चुनौती चेतावनीका साथ भन्छु, त्यो कुनै पनि कुरा डाइरेक्ट मलाई फोन गर्नुहोस्, डाइरेक्ट फोन कुनै सम्झौता हुँदैन यसमा। तर अब के सबै कार्यालयभित्र त म बसेर रुँगेर साध्य हुँदैन, मेरो मन्त्रालयको सचिव गएर पनि त्यहाँ रुँगेर साध्य हुँदैन र त्यहाँ गुनासो सुन्ने अधिकारी राखिएको छ, नागरिक सहायता कक्ष राखिएको छ, त्यहाँ गएर कसैले तलमाथि गऱ्यो भने डाइरेक्ट मलाई फोन गरे हुन्छ।
यस्तो छ, अतिरिक्त शुल्क दियो भने छिटै काम हुन्छ, अब कहाँ पुग्नुपर्ने हुन्छ। अब नदिँदाखेरि धनकुटाको कुरा मात्रै भएन, अरू जिल्लाहरूमा पनि अब अतिरिक्त शुल्क नबुझाउँदा ढिलो काम हुन्छ, त्यस्तो गुनासो छ।
धनकुटा भएन, होइन, त्यो मलाई गुनासो गर्नुहोस्, म तुरुन्तै एक्सन लिन्छु। के धनकुटा त कति सेवाग्राही आउँछन् र, थोरै सेवाग्राही आउने ठाउँ होइन।
होइन, त्यहाँको मात्रै होइन, अरू यातायात व्यवस्था कार्यालयहरूमा पनि त्यस्तो गुनासो।
खास गरी ठुलो समस्या भनेको चाहिँ इटहरी, बिर्तामोड र विराटनगर हो, किन यहाँ चाहिँ धेरै सेवाग्राही हुन्छन्। अहिले त्यो पनि पर्दैन। अब अहिले त क्रमशः जस्तो हामीले म आइकन लाइसेन्स सम्बन्धी अधिकांश विषय चाहिँ ई पेमेन्ट सुरु भइसक्यो। तपाईँ ब्याङ्कमा गएर लाइन बस्नु पर्दैन, अफिसमा गएर लाइन बस्नु पर्दैन, सिधै आफ्नो मोबाइलबाट भुक्तानी गर्न पाइन्छ।
के के भुक्तानी गर्न मिल्छ?
लाइसेन्सको लागि तपाईँ निवेदन दिँदाखेरि लाग्ने दस्तुर, तपाईँ फेल हुनुभयो फेरि आवेदन दिनुपर्छ, त्यहाँ पनि पैसा तिर्नुपर्छ, त्यसको लागि लाइसेन्स तपाईँले प्राप्त गर्नुभयो, पास हुनुभयो, फेरि ब्याङ्कमा गएर लाइन लागेर लाइसेन्सको लागि 1500 रुपियाँ तिर्नलाई ब्याङ्कमा लाइन लाग्नुपर्ने, यहाँ भौचर लगाएर बुझाउन कार्यालयमा लाइन लाग्नु पर्दैन। म आइकन अहिले ई पेमेन्ट सिस्टम, विद्युतीय भुक्तानी प्रणाली आफ्नै मोबाइलबाट ब्याङ्कमा जाने र अफिसमा लाइन लाग्नु पर्दैन। अब घरैमा बसी बसी, त्यो म आइकनको सेवा घरैमा बसी बसी लाइसेन्स सम्बन्धी सम्पूर्ण पैसाको भुक्तानी अब आफ्नो मोबाइलबाट घरबाटै हुन्छ।
घरैमा बसी बसी सबै।
त्यो सुरु गरियो। अब केमा पाएँ? अब यता रह्यो, यता सवारी दर्ता, नवीकरण, रुट पर्मिट, चेक जाँचमा चाहिँ के छ भने त्यो इभिआरएस प्रणाली त्यो अलि लामो प्रोसेस प्रक्रिया छ, ठुलो टेन्डर गर्नुपर्छ, त्यो पनि टेन्डरको प्रक्रिया, त्यसको स्पेसिफिकेसन हामीले मागेका छौँ, स्पेसिफिकेसन आउँछ, त्यसपछि हामी 30 दिनको टेन्डर गर्छौँ। 30 दिनको टेन्डर पछाडि अरू 1-1.5 महिना त्यसको प्रक्रिया पुरा गर्ने बित्तिकै सम्भवतः हामी ढिलोमा माघ मसान्तभित्रमा हाम्रो यातायात प्रणालीभित्रका जम्पूर्ण सवारी दर्ता गर्नको लागि फारम लिएर अफिसमा जानु पर्दैन। अब 4-5 महिना पछाडि नवीकरण गर्न त्यहाँ फारम लिएर अफिसमा जानु पर्दैन। त्यसपछि रुट पर्मिट लिन पैसा तिर्न उहाँ जानु पर्दैन, रुट पर्मिट यहीँ पनि यहीँबाट हुन्छ। खालि के का लागि जानुपर्छ भन्दा नयाँ सवारी दर्ता हो भने चाहिँ एकपल्ट सवारी लिएर जानुपर्छ, किन्तु त्यो चेक गर्नु पर्यो, इन्जिन नम्बर, चेसिस नम्बर आँखाले देख्नु पर्यो, एकपटक त्यो लिएर जानुपर्छ। सार्वजनिक सवारीको हकमा 6-6 महिनामा एकचोटि चेक जाँचको लागि जानुपर्छ, जाँच पासको लागि जानुपर्छ। अरू कुनै पनि विषयमा अब यो चाहिँ 4 महिना लाग्छ है अझै। चालक अनुमति लाइसेन्सको तर्फ भुक्तानी प्रणालीमा अहिले पनि कहीँ अफिस जानु पर्दैन, ब्याङ्क जानु पर्दैन। उतातिर सवारी दर्ता नामसारी रुट पर्मिट जाँच पासको लागि पनि अब यो चाहिँ हामी खरिद प्रक्रियामा छौँ। आउने 4-5 महिना पछाडि अर्थात् 2082 सालभित्रमा हाम्रा यातायात व्यवस्था कार्यालयहरू पूर्ण रूपमा डिजिटाइजेसन भइसक्नेछन्। विद्युतीय प्रणाली मार्फत सबै काम प्रक्रियाहरू सबै काम सम्पन्न गरेर भइसक्नेछन्। विद्युतीय प्रणाली मार्फत सबै चिजको भुक्तानीको प्रक्रिया पनि भइसक्नेछ। 40 वर्षदेखि ढड्डा जो हातले लेखेर रेकर्ड राखिएको छ त्यो पनि आउने एक वर्षभित्रमा त्यसलाई त ठुलो टाइम लाग्ने रहेछ, किन एउटा हर पन्नाको फोटो खिच्नु पर्यो, एउटा गाडीको कम्ती 17 पन्ना हुन्छ, त्यसलाई पनि विद्युतीय प्रणालीमा हामी एडजस्ट गर्ने गरी खरिद प्रक्रिया हामीले सुरु गरेका छौँ। अर्थात् मैले के छ भने म मन्त्री भएकै बेलामा अथवा अहिलेको सरकार यही सरकार रहेको बेलामा माननीय मुख्यमन्त्री हिक्मत कार्कीको नेतृत्व, मुख्यमन्त्री नेतृत्व रहँदा रहँदै हामी सवारी सरकार सम्पूर्ण कामहरू अब त्यहाँ भिड लाग्ने कुरालाई अन्त्य गर्नेछौँ। घरैबाट अनलाइन सेवा मार्फत सबै सेवाको गर्ने व्यवस्था। अहिले पनि म यही टेलिभिजन मार्फत के भन्छु, कुनै सेवाग्राहीले म यातायात कार्यालय फारम भर्न मैले कहाँ फारम पाइन्छ, कहाँ फारम भर्ने हो, कहाँ भौचर भर्ने हो, कुन कोठामा जाने हो, कुन कोठाबाट सेवा लिने हो भन्ने कुरा तपाईँलाई चाहिँ किन लेखापढीमा जानु पर्दैन। अहिले पनि तपाईँ लेखापढीतिर हेर्दै नहेर्नुहोस्, सिधा कार्यालयमा जानुहोस् र नागरिक सहायता कक्षमा गएर मलाई यो सेवा चाहियो भन्नुहोस्, आफै गरिदिनुहुन्छ।
उहाँहरूले आफै गरिदिनुहुन्छ।
दुई दुईवटा कम्प्युटर, दुई दुईवटा कर्मचारी राखेको छ ठुला भिडभाड हुने ठाउँमा, अन्त थोरै भिडभाड हुने ठाउँमा सूचना अधिकारीलाई त्यो जिम्मा दिएको छ कि तिमीले गरिदिनु। त्यो अनिवार्य रूपमा चाहिँ के भनेदेखि लेखापढी कहाँ जानै पर्ने, 500 1000 रुपियाँ तिर्नै पर्ने व्यवस्था त 4 महिनादेखि हटाइसक्यो नि। तर नागरिकले सेवाले चाहिँ के भने पुग्नुभन्दा अगाडि नै, कार्यालय पुग्नुभन्दा अगाडि नै बाटैमा चाहिँ के भने छेकेर मेरोमा आउनुहोस् न म गरिदिन्छु, 500 गरिदिन्छु, 1000 रुपियाँ गरिदिन्छु, भइरह, यो चाहिँ भइरहेको हो।
त्यो त अझै पनि भइरहेछ।
के गरौँ, ती लेखापढीवालाले जबरजस्ती मैले निकाल्न सक्दिनँ बाहिर, उनीहरूको निजी अधिकार हो। तर यदि म यही टेलिभिजन मार्फत भन्छ, कुनै पनि सेवाग्राहीलाई ढिलो हुन, अनावश्यक कर्मचारीले ढिलाढाली गर्ने कुनै अधिकार छैन। एउटा समस्या रहेछ, त्यो पनि अन्त्य गरिसक्यो। सार्वजनिक सवारी साधन चाहिँ अनिवार्य रूपमा कुनै पनि यातायात सम्बन्धी संस्थामा पञ्जीकृत हुनुपर्ने, जोडिनै पर्ने भन्ने व्यवस्था रहेछ। त्यो बिचराहरू चाहिँ के भन्छ जबरजस्ती त्यहाँ जोडिनु पर्ने, अनि उनीहरूले चाहिँ पैसा पनि त्यहाँ तिर्नुपर्ने, त्यसपछि ब्लु बुक पनि नवीकरण गर्दा रुट पर्मिट ब्लु बुक पनि त्यहीँ बुझाउनु पर्ने, पैसा खर्च हुने जम्मा चाहिँ 1500, उनीहरूले 5000 10,000 त्यहाँ त्यो पञ्जीकृत हुने आफ्नै संस्था बुझाउनु पर्ने, यो झन्झटका कारण। अनि त्यो चाहिँ ती ब्लु बुकहरू लगेर एकमुष्ट कर्मचारीलाई दिने, अनि यता चाहिँ त्यो पञ्जीकृत हुने कम्पनीको मान्छेले पनि 5-10 हजार 10-20 हजार अनावश्यक लिने, अनि कर्मचारीलाई लगेर ल 10,000 रुपियाँ दिएँ तिमी जम्मै काम गर्थ्यौ भन्ने रहेछ। यो अर्को भ्रष्टाचारको स्रोत रहेछ। अस्तिका दिन नियमावली संशोधन गरेर त्यो पनि के गरौँ, जबरजस्ती पञ्जीकरण गर्नुपर्ने छैन। अब इन्डिभिजुअल मेरो गाडी छ सार्वजनिक सवारी, म जान्छु, दर्ता गर्छु, नवीकरण गर्छु, रुट पर्मिट लिन्छु, त्यहाँ कसै केही पनि पर्दैन, कहीँ जानु पर्दैन, सजिलै। र यति धेरै चाहिँ के भने मैले निगरानी गरेको छु कि सिडिओलाई परिचालन गरेको छु, प्रहरीलाई परिचालन गरेको छु, राष्ट्रिय अनुसन्धान परिचालन गरेको छु, हामी आफैले पनि चाहिँ रेख्दै गरिरहेछौँ, हेरिरहेछौँ। त्यसका बावजुद पनि केही गुनासो अझै आइरहेछ। मैले कर्मचारी राखेर सबै अधिकृत छैटौँ पाँचौँ छैटौँभन्दा माथिका कर्मचारी राखेर हरेक कार्यालयमा पुगेर मैले भनेको छु, यो दुईवटा कुरा नगर्नुहोस् है। मान्छेलाई अड्काएर यो हुँदैन र त्यो हुँदैन भनेर चाहिँ के भनेदेखि मान्छेलाई चाहिँ हरास गर्ने काम गर्नुभयो र गैर कानुनी काम गर्नुभयो भने त्यो चाहिँ मान्य हुँदैन। जस्तो उदाहरणको लागि के रहेछ भने साना सवारीहरू, खास गरी साना कार मोटरसाइकलहरू चाहिँ त्यो नवीकरण गर्न जाँदा त इन्सुरेन्स बिमा त क्लियर गरेर जानुपर्छ, तर कानुनी व्यवस्था के रहेछ भने क्लियर गरेको रेकर्ड राख्ने चाहिँ कानुनी व्यवस्था रहन्छ। त्यसो भए त के भयो, इन्सुरेन्स गर्नुभएको छ छैन, त्यसो हुँदैन भन्छ कर्मचारीले, होइन हजुर मिलाएर गरिदिउँ ले 500। मैले के गरेँ भने कानुन संशोधन हुँदै जान्छ, मैले निर्णय गरेर, नीतिगत निर्णय गरेर निर्देशन दिएँ, अब कुनै पनि मोटरसाइकल साना गाडी या कुनै पनि गाडीको बिमा क्लियर नगरिकन नवीकरण नगर्नु, आउनेहरूको बिमाको नम्बर ब्लु बुकमा चढाउनु र खातामा अभिलेख पनि अपडेट गर्नु।
भन्नुको मतलब बिमा क्लियर नगरिकन नवीकरण नगर्नु भनेर निर्देशन दिएपछि त्यो कुरा बन्द भयो।
हजुर, झापादेखि यहाँलाई अर्को प्रश्न छ। वर्षौँदेखि जरा गाडेर बसेको यातायात कार्यालयहरूको व्यथिति के तपाईँ साँच्चै हटाउन सक्नुहुन्छ त?
यसो छ, अब 40-50 वर्षदेखिका व्यथिति छन्, त्यो सही कुरा उहाँले भन्नुभयो। हटाउन म कम्मर कसेर मरिमेटेर लागेको छु, हटाउनु पर्छ भन्ने कुरामा हाम्रो मन्त्रालयको सिङ्गो टिम तयार छ। माननीय मुख्यमन्त्रीज्यूको निर्देशन छ कि जानुस्, अगाडि बढ्नुहोस्, केही समस्या आयो भने म छु, व्यथिति हटाउनुहोस् भन्ने चाहिँ उहाँको निर्देशन छ। हटाउन लागेको छु र हटाइ छोड्छु। समय लाग्ला, भर्खर 6 महिनामा धेरै कुरा गरियो, धेरै चिजमा गरियो, तर अझै पूर्ण रूपमा व्यथिति हटिसकेको छ भन्दिनँ म, हटेको छैन, तर हटाउने निरन्तर प्रक्रियामा छु। बेठीकोमा अब स्थलगत अध्ययन गरेर त्यसको चाहिँ गरिन्छ र त्यस्तो खालको चाहिँ व्यथिति छ भने त्यो हाकिमलाई तत्कालै त्यहाँबाट सरुवा गरेर अन्त लगिन्छ।
जनतालाई के भन्न चाहनुहुन्छ? कसरी सचेत रहने जनता?
होइन, जनताले त होइन, मलाई के छ भने तपाईँले केही गर्नु पर्दैन, नाजायज ढङ्गले पैसा नखुवाउनुहोस्, कुनै भइगयो मरोस् भनेर सम्झौता तपाईँहरू नगर्नुहोस्।
तपाईँलाई कसरी सहयोग गर्ने यो अभियानमा?
तपाईँहरूलाई कुनै समस्या आएर भने तत्कालै मेरो मन्त्रालयको सचिवलाई फोन गर्नुहोस्, मेरो मन्त्रालयको महाशाखा प्रमुखलाई फोन गर्नुहोस्। मेरो फोन नउठ्न सक्छ, कहिलेकाहीँ म व्यस्त हुन्छु, मिटिङमा हुन्छु, प्रदेश सभाभित्र हुन्छु, भाषण गरिरहेको हुन्छु, त्यति बेला फोन उठ्दैन, खाना खाएको बेला पर्ला, नुहाइधुवाइ गएको बेला पर्ला, या महत्त्वपूर्ण मिटिङमा पर्ला, मेरो फोन नउठ्ला। मेरो पिएको फोन गर्नुहोस्, मेरो पिएको फोन, मेरो नम्बर म भन्छु, यही मैले 9852048499 मेरो नम्बर हो, मलाई गर्नुहोस्।
5 20 48 499।
499 हो, मलाई गर्नुहोस्। मेरो प्रमुख स्वकीय सचिव दीपक श्रेष्ठलाई गर्नुहोस्, 9849185445 त्यो नम्बरमा गर्नुहोस्। अहिले मलाई ठ्याक्कै सचिवज्यूको नम्बर कण्ठ भएन। मेरो मन्त्रालयको सचिव रामप्रसाद आचार्यजीलाई गर्नुहोस्। मेरो मन्त्रालयको यातायात महाशाखा प्रमुख मानबहादुर देवकोटाजीलाई तपाईँ नम्बर आजै सोध्नुभयो भने पनि म त्यहाँ मन्त्रालयमा सोध्नुहोस्। तपाईँलाई 15 मिनटभित्रमा तपाईँहरूको त्यो समस्या हामी समाधान गर्छौँ, यहीँबाट गर्छु, फोनबाटै गर्छु। त्यसमा ढुक्क हुनुहोस्। म यातायात कार्यालय वा कुनै पनिबाट 1 रुपियाँ जीवनमा केही पनि घुस भ्रष्टाचार नगर्ने मान्छे, गरेको छैन र गर्दिनँ पनि। र मेरो मन्त्रालयका कुनै उच्च स्तरका हाकिमहरूले पनि त्यो काम गर्दैनन्।
तर यातायातमा सरुवा बढुवा गर्दा त चाहिँ पैसाको चलखेल हुन्छ भन्छन्, माथि नै पुर्याउनु पर्छ भन्छन्, के हो मन्त्रीज्यू यो?
अनि त्यो त म अनि अब मैले पनि त्यही सुने हो। तर सोध्नुहोस् त अहिले म आएपछि अहिले एउटा कुरा मलाई खुसी लागेको छ, यातायात कार्यालयको हाकिम बन्ने हो भनेर कुनै कर्मचारीले सोध्यो हतपति बन्छु भन्दैन। अहिले सोध्नु होला, मैले यही बिचमा यही विराटनगरमा कार्यालय प्रमुख चाहिँ बढुवा भएर गए, खाली भयो। त्यहाँ पठाउन राम्रा इमान्दार मान्छे मैले खोज्दा हजुर त्यहाँ चाहिँ अहिले नजाउन हजुर भन्न थालेको छ। कैयौँ यातायात कार्यालयका कर्मचारी अब यो के यातायातमा जाहिर खुवाइ भयो र भन्न थालेका छन्। यसको मतलब सकारात्मक सुधार हुँदैछ भन्ने छ, तर पूर्ण रूपमा भइसकेको छैन है, अझै व्यथिति छ।
तर गर्नु चाहिँ हुन्छ।
गर्छु, मेरो कमिटमेन्ट हो, मेरो यो प्रतिबद्धता हो। म अलिकति यो बजेट सजै यो विभिन्न कार्यक्रम, यो सालको अन्तिम वर्ष जेठ असार वैशाख जेठ असार चाहिँ सालभरिका कार्यक्रमहरू पनि सम्पन्न गर्नुपर्ने, त्यसपछि कतिपय ऐन कानुनहरू पनि यही बेलामा अपडेट गर्नुपर्ने, प्रदेश सभाको अधिवेशन पनि यही बेला सुरु गर्नुपर्ने, बजेट पनि यही बेला हुनु गर्नुपर्ने, अनि त्यसपछि विनियोजन ऐन आर्थिक ऐनको तयारी पनि यही बेला गरेर म अलि बढी व्यस्त भएँ। अब म अलिकति त्यो समय निकाल्छु र यो व्यथिति म कम्प्लिट 100% त भन्दिनँ, तर जनताले नागरिकले अनुभूति गर्ने गरी सुधार गर्छु, भ्रष्टाचार हुन दिन्न। यो कुनै अन्यथा होइन। अहिले पनि सोधे हुन्छ, खोइ त अहिले पनि मैले 2 4 5वटा कर्मचारी आवश्यकता सरुवा गरिरहेको छु, खोइ कसले भन्न सक्छ काहीँ कसैलाई पैसा आएर सरुवा भयो भनेर? मैले एकजना मान्छे कर्मचारी सरुवा गरेको थिएँ या इटरी यातायात व्यथिति देखेँ सुने, तुरन्त मैले काजमा झिकाइसकेँ। अर्कोलाई गरेको अर्कोलाई मैले काजमा झिकाएर 2-4 मिनट राखिदिएर त्यहाँ सबक सिकाउँछु। अब कर्मचारी भ्ल्याट्टै निकाल्न त मैले कानुनी हिसाबले सकिन्न। गर्ने के हो भन्दा अन्त अपायकमा उनीहरूलाई सरुवा गरेर उसलाई सचेत गराउने, उसलाई त्यहाँ चाहिँ तिमीले किन यसो गर्यौ भन्ने, त्यो सब काम मैले गर्दैछु। मैले व्यथितिमा सम्झौता गर्दिनँ। तर कहिलेकाहीँ के हुन्छ नि, अनेकौँ खालका दबाब आउने, त्यो कर्मचारी त्यहाँबाट किन हटाएको, त्यो कर्मचारी त्यहाँ किन पठाएको भन्ने दबाब चाहिँ आउँछन्, फेरि नआउने होइन। त्यसलाई किन त्यहाँ पठाएको, त्यसलाई किन त्यहाँ हटाएको, अब हटाउनु पऱ्यो, गलत काम गर्दैछ हटाउनु पऱ्यो नि त्यहाँबाट। त्यस्ता दबाब चाहिँ आउँछन् अलिअलि, तर दबाबबाट मैले चाहिँ त्यो चाहिँ सम्झौता गर्दिनँ, मैले गरेको छैन। ढुक्क हुनुहोस् आम के अरे यातायात कार्यालयसँग सेवाग्राही दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मैले अघि भने मेरो फोन नम्बरमा, मेरो प्रमुख सचिवको फोन नम्बरमा, मन्त्रालयको सचिव भाषाका फोन गर्नुहोस्, घुस नखुवाउनुहोस्। तपाईँहरूको जायज काम केसम्म कतिसम्म चाहिँ के भनेदेखि मान्छे लाइसेन्सको नवीकरण गर्न आउँछ अर्को प्रदेशको, यहाँ कम्प्युटर खोलेर अनलाइनमा खोल्दा उसको सबै चिज भेटिँदैन, अनि हुँदैन, फर्के हुँदैन, भेटिएन भन्छ। मैले यस्तो सिस्टम लागू गरेँ, भेटिएन भने फर्काउने होइन। यो नम्बरको लाइसेन्सको चाहिँ के भनेदेखि अभिलेख यो अनलाइनमा भेटिएन, ढड्डाको अभिलेख भेटिएन, तुरुन्त यसको अभिलेख चाहिँ पठाइदिनु होला भने इमेल गर्नुहोस् अर्को प्रदेशको कार्यालयलाई।
तर जनतालाई दुःख दिनु भएन।
जनतालाई 1 घन्टा पर्खिनु पर्ने, बरु 2 घन्टा पर्यो, फर्काउने काम नगर। मैले त्यो सिस्टम लागू गरेँ, अहिले सबै कार्य तुरुन्तै गर्छन्। माथि विशेष समितिको बैठकमा भने मैले साथै प्रदेशका मन्त्रीहरूमा यस्तो चिज गरौँ है, हामीले अर्को कार्यालयबाट आएको इमेलको तुरुन्तै रेस्पोन्स गर्ने सिस्टम गरौँ, तपाईँहरूको पनि हामीले तुरुन्त रेस्पोन्स गर्छौँ, हाम्रो पनि तपाईँहरूले गरिदिनुहोस्, नागरिक दुःख नपाउँ, त्यो पनि गरिदिएको छ। सानोतिनो मिस्टेक हुन्छ नि कहिलेकाहीँ, अक्षर सच्याउने, अङ्क सच्याउने, के सच्याउने, तुरुन्त कार्यालय प्रमुखलाई भनेको छु, हेरेर तपाईँ तुरुन्त गर्नुहोस्, सानोतिनोमा नअड्काउनुहोस्। र अड्काए बापत घुस खाने काम मैले सुने भने मैले तपाईँहरूलाई मेरो कानुनले सकिनँ भने मैले बाध्य भएर अख्तियारको सहयोग लिनु नपरोस् है। अख्तियारमा मैले यो मान्छेमाथि चाहिँ के निगरानी गरियोस्, यो माथि मान्छेमाथि यो काम गरिरहेको छ, कारवाही मुद्दा चलाइयोस् भनेर मैले चिठी लेख्नु नपरोस्। भर्सक मेरो कार्यालय मातहतका कर्मचारी र हाकिमहरूको लाई ठिक ठाउँमा ल्याउन अर्को संवैधानिक निकाय अख्तियारको सहायता भर्सक मैले लिनु नपरोस्। तर बाध्य त्यहाँ पुर्याउनु भयो, तपाईँ टेर्दै नटेर्दै एउटा मुला मन्त्रीले के गर्छ, धेरै जाहिर खाने होइन, सरुवा त गर्ने हो नि भनेर गर्नुभयो भने मैले अख्तियारको सहायता लिनुपर्छ। त्यो ठाउँमा मलाई नपुर्याउनुहोस्, म कम्प्रोमाइज गर्दैन, म सम्झौता गर्दैन। जीवन मेरो चाहिँ के भने मेरो र मेरो पार्टीको पनि कुरा हो, हाम्रो पार्टीको अध्यक्षको पनि कुरा हो कि वास्तवमा जति जति आरोप लगाओस् तर एमालेका नेताहरू आजसम्म भ्रष्टाचारको अभियोगमा थुनामा त बसेका छैनन् नि, आज पनि बसेका छैन। गर्नु हुँदैन भने पार्टीको पनि मान्यता हो, राज्यको मान्यता हो। र अब एउटा कुरा के छ भने अब सबैले आफूलाई सुधार्नै पर्छ, नभए लोकतन्त्र चाहिँ बलियो बनाउन सकिँदैन।
ठिक छ, अब हामी अर्को विषयतर्फ जाउँ। जस्तो यहाँले यहाँको मन्त्रालय हेर्ने अर्को महत्त्वपूर्ण विषय भनेको प्रकोप सम्बन्धी हो। अब यहाँले 14 जिल्लाको प्रकोपको नक्साङ्कन गर्नुभयो भन्ने सुनिन्छ, खास त्यो के गर्नुभयो
हो? हामीले चालु वर्षमा एउटा साह्रै ठुलो उपलब्धिपूर्ण काम गरेका छौँ। हाम्रो कोशी प्रदेश असाध्यै प्रकोपको जोखिमको प्रदेश हो। तपाईँलाई भनौँ 42वटा हिमतालहरू त कोशी प्रदेशमा खतराको सूचीमा छन्।
अहिले?
अहिले कुनै पनि बेला त्यो विस्फोट हुन सक्छ, फुट्यो भने हाम्रा ठुला नदीहरू विशाल चाहिँ के भने बाढी आउनेछ र नदीको छेउछाउमा बसेका झन्डै लाखौँ मान्छेहरू चाहिँ के भनेदेखि प्रभावित हुने खतरा छ।
त्यो अहिलेको अध्ययनले देखायो?
देखायो। 42वटा मध्ये 10वटा त कुनै पनि यही आर्थिक वर्षमा पोहोर एउटा सोलुखुम्बुको थामेमा त्यो सायद त्यो अध्ययनले त्यो हिमतालै फुटेको भनिन्छ, त्यसले ठुलो नोक्सानी गर्यो। यो कुरा हामीले अध्ययनले, हाम्रो अध्ययन, हाम्रो खास दुईवटा विज्ञहरूलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ। हाम्रो यो विपद विज्ञ रामकुमार दाहाल र यस प्रसाद सुब्बालाई उहाँहरूले जिम्मा दिएका थियौँ। त्यो एउटा खतरा हामीले पहिल्यायौँ कि कोशी प्रदेश कुनै पनि समय हिमताल, कुनै पनि हिमताल एउटा वा सोभन्दा बढी हिमताल फुट्ने र हिमतालमा जम्मा भएको पानी एकैचोटि तल नदीमा आउँदाखेरि त्यसले विशाल भयावह रूप लिने खतरा छ। यसप्रति नदी किनारमा रहेका नागरिकहरू जो बसोबास गर्नुभएको छ, यो बर्खाभरि अर्थात् आउने असोजको 14 गतेसम्म मनसुनको बढी खतरा छ। असोजभरिलाई चाहिँ तपाईँहरूले सतर्कता अपनाइदिन भनेर भनेको। अर्को कुरा, विभिन्न पहिरो, भूकम्प, चट्याङ या चाहिँ वन्यजन्तु द्वन्द्व, बाढी, डुबान, कटान, यी सबै चिजहरूमा असाध्यै जोखिम, 70% जोखिममा 2466वटा घरहरू रहेछन्। हामीले पालिका होइन, वार्ड मात्र होइन, टोल टोलमा गएर खास गरी त्यसमा स्थानीय तहको सहयोगमा हामीले गऱ्यौँ। जिल्लाको विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीको सहयोगमा हामीले त्यो निकाल्यौँ।
1157 वार्डको सर्वेक्षण गरेर हामीले फोटो निकालेका छौँ, डिजिटाइजेसन म्यापिङ गरेका छौँ, हामीसँग नक्सा छ। यो यतिवटा घर यहाँनिर चाहिँ जोखिममा छन् है, त्योभन्दा अरू 42वटा घरहरू त्यसपछिको फेरि उच्च जोखिममा छन्। 2466को त विकल्प यसलाई ती घरहरू स्थानान्तरण त्यहाँबाट गर्नै पर्छ, सार्नै पर्छ, सर्नै पर्छ। चालु वर्षमा हामीले झन्डै 1 करोड रुपियाँ त्यो सार्नका लागि बजेट पनि आगामी आर्थिक वर्षमा राखेका छौँ। अब सम्बन्धित घरधनी, स्थानीय तह र हाम्रो सहयोगमा चाहिँ के भने त्यो 2466 घरलाई क्रमशः सार्नै पर्छ, अन्त राम्रो सुरक्षित ठाउँमा उहाँहरूको घर अन्त बनाएर बस्ने व्यवस्था गर्नै पर्छ, नत्र भने तिनीहरू जोखिममा छ। त्यसपछिको 4200 त्यो अर्को फेरि उच्च जोखिममा छ, त्यो पनि सार्नै पर्छ। तर हाम्रो र उहाँहरूलाई हाम्रो हरेक वाडालाई यो पनि हामीले चाहिँ के भने कन्फर्म गरेका छौँ कि ती घर कुन कुन हुन्, सम्बन्धित गाउँपालिका वा नगरपालिका वडालाई थाहा छ, त्यहाँको प्रहरीलाई थाहा छ, अहिले
त्यो सबै जानकारी दिइसक्नु भएको छ।
दिइसकेका छौँ। त्यो त्यहाँको प्रहरी जुन बिट होला, युनिट होला, चौकी होला नि, उहाँहरूलाई पनि थाहा छ। र अब आज भएन भोलि नै हामी सबै पालिकालाई चिठी लेख्दैछौँ, ती पालिकालाई कि तपाईँहरूले त्यो घरलाई सार्नको, सुरक्षित ठाउँमा सार्नको लागि तयारी गर्नुहोस्, हामी पनि योगदान गर्छौँ, तपाईँहरू योगदान गर्नुहोस् भनेर हामी चिठी अस्ति पनि भनिसकेका छौँ, सार्वजनिक ढङ्गले पनि भनिसकेका छौँ, बजेट वक्तव्य मार्फत पनि त्यो कुरा हामीले सन्देश पुर्याइसकेका छौँ। अब इन्डिभिजुअल पत्र पनि लेख्दैछौँ, ती घरहरू कुन कुन हुन् हामीले नक्साङ्कन गरेका छौँ, हामीसँग सब स्थानीय पालिकासँग छ, त्यो पालिकासँग पनि सुरक्षित गरेका छौँ। र विपद यो सातै प्रदेशमध्ये कसैले पनि यो काम अहिलेसम्म गरेका छैन, त्यो काम हामीले गरेका छौँ कि अब हामी जोखिम कहाँ कहाँ छ, कुन कुन बाटा कुन कुन पुलसम्म जोखिममा छन्, त्योसम्म हामीले निकालेका छौँ।
जस्तो एक किसिम यहाँले रोग पत्ता लगाउनु भयो, तर रोग पत्ता लगाएर मात्र भएन, उपचार पनि गर्नु पर्यो नि।
रोग पत्ता लगायौँ। उपचार त यसो छ, हाम्रो सामर्थ्यले साधन छ। अब त्यसको लागि ती सबै चिज गर्न अहिले एकै आर्थिक वर्षमा गर्न भने खरबौँ रुपियाँ लाग्छ, या केही नभए सुरुवात गर्न पनि 25 करोड रुपियाँबाट सुरु गर्नुपर्छ। त्यो सामर्थ्य अहिले नै हामीसँग छैन एकै साल। तर हामीले रोग पत्ता लगाइसकेपछि जस्तो भन्यो नि, आउने आगामी आर्थिक वर्षमा 2466 घरको स्थानान्तरण घर अन्त सुरक्षित ठाउँमा सार्न सुरु गर्छौँ। हामीले सुरु गरेपछि विदेशी कुनै डोनर एजेन्सी पनि आउला, त्यो देखेपछि सङ्घीय सरकार पनि त्यसमा के जोडिएला, पालिकाहरू जोडिन्छन्, सुरु गर्छौँ हामी। त्यसो भएपछि ए स्थानान्तरण जोखिममा भएका घरहरूलाई अन्त सुरक्षित ठाउँमा सार्नुपर्ने काम प्रदेश सरकारले कोशीले सुरु गर्यो भन्ने भएपछि त्यस्ता दात्री निकायहरू, नागरिक समाज, उद्योगी व्यवसायहरूले पनि त्यसमा योगदान गर्नुहोला। म 5वटा घर सारिदिन्छु, सार्ने व्यवस्था गर्छु होला, कसले 2टा भन्ला, कसैले आह्वान पनि गर्छौँ हामी। तर अब हामी साउन लागेपछि त्यो कुन ठाउँ हो भन्ने कुरा हामी 20वटाबाट सुरु गर्छौँ या 25वटा सुरु गर्छौँ। त्यो सुरु गर्नु भन्नुको मतलब के हो भने अब त्यसले चाहिँ एउटा सन्देश दिन्छ, त्यस अरू अरू निकायहरू आउँछन्, स्वयं घरधनीले पनि चासो राख्नुहुन्छ, पालिकाले चासो राख्छ, अरू एजेन्सी पनि हामी त्यो काम सुरु गर्छौँ। र अर्को कुरा हामी के गर्दैछौँ भने अब आउने वर्षमा यो कुरा अध्ययन गऱ्यौँ हामीले, खोला किनारमा रहेका बाटाहरू, सडकहरू किन जोखिममा छन् भन्दा बर्खा खोलो ठ्याङ्गै त्यो बाटामा थुरिने अनि भत्किने, यसको के गर्नुपर्ने रहेछ त्यो पनि हामीले पत्ता लगायौँ। हिउँदमै फागुन चैतमै बाटोको साइडमा खोलोको कुदिरहेको छ भने त्यो खोलालाई अपोजिट अर्को विपरीत साइडमा चाहिँ के भने डोजर लगेर खनिदियो भने त खोलो त उता सर्छ, बाटो सुरक्षित हुन्छ। यो अभियान पनि अब हामी जिल्ला प्रशासन कार्यालय मार्फत सुरु गर्छौँ। जिल्ला प्रशासन कार्यालय हामी यसका लागि सानो बजेट पनि उपलब्ध यस वर्ष गर्दैछौँ।
जस्तो अस्ति मनसुन सुरु भएकै दिन धनकुटामा चाहिँ बाटो बगायो, यहाँ आफै पनि पुग्नुभयो, बेलुकासम्ममा खुल्यो पनि होइन।
हो हो
मनसुनको पूर्व तयारी के छ त?
हो मनसुनको अब मनसुनको विपद प्रतिकार योजना भनेर हामीले पारित गरेका छौँ।
विपदको पूर्व तयारी
त्यो पारित गरेको कार्ययोजना सबै विपदसँग सम्बन्धित विपद जोखिम विपद सम्बन्धी समिति जिल्लालाई हामीले पठाएका छौँ, स्थानीय पालिकालाई पनि पठाएका छौँ, सुरक्षा निकायलाई पनि पठाएका छौँ। सुरक्षा निकायलाई विपदको भइसकेपछि गर्ने विपद पूर्व गर्ने राहत उद्धारका लागि हामीले सामग्रीहरू हरेक साल थप्दैछौँ। यसैपल्ट हामीले नेपाल प्रहरीलाई 1.5 करोडको सामग्री उपलब्ध गरायौँ। सशस्त्र प्रहरीलाई उपलब्ध गराउने भनेको थियो, 1.5 करोडको त्यो टेन्डरै लागेन। तिन तिनचोटि टेन्डर गर्दा पनि कोही टेन्डर खरिद गर्न आयो त्यो त्यस्तो तिनलाई पनि अर्को प्रक्रियाबाट 10, 15, 20 लाखको भए हामी थपिदिँदैछौँ। हाम्रो आफ्नै आपतकालीन सेवा केन्द्रमा हामीले थप उपकरणहरू राखेर किनेर राखेका छौँ। आवश्यक पर्दा हामीले तुरुन्तै पठाउने व्यवस्था पनि हामीले गरेका छौँ। हाम्रा चाहिँ अरू 3वटा जति कोशी आपतकालीन केन्द्र निर्माण गर्दैछौँ, जस्तो कहीँ रङ्गेलीमा, मोरङको रङ्गेलीमा तयार हुन लागिसक्यो, झापामा तयार हुँदैछ, आठराईमा तयार हुँदैछ। त्यहाँ पनि आवश्यक सामग्रीहरूदेखि विपद सम्बन्धी सामग्रीहरू त्यहाँ भण्डारण गरिनेछ, दमकल राखिनेछ, एम्बुलेन्स राखिनेछ। विराटनगरबाट सामग्री त्यहाँ पुर्याउने होइन कि त्यहीबाट सामग्री वितरण गर्ने, रङ्गेलीको यतैबाट वितरण गर्ने, आठराईको उतैबाट वितरण गर्ने गरिकन त्यो पनि हामी तयारीमा छौँ। त्यसको त्यो चाहिँ निर्माण सम्पन्न हुन आँटेको छ। दुई ठाउँको अर्जुनधारा र रङ्गेलीको निर्माण कार्य सम्पन्न हुन आँटेको छ। अब यो कार्तिकभित्रमा त्यो निर्माण कार्य सम्पन्न हुन्छ। लगातार हामी यी अनेकौँ प्रयत्न गरेर अब हाम्रो एउटा समस्या के हो भन्दा विपदमा चाहिँ खास गरी विपदमा सबभन्दा छिटो नजिकको सरकार त स्थानीय सरकार हो, तर 100मा 90% स्थानीय सरकारहरू यसका निम्ति कुनै तयारी अवस्थामा छैन। न उहाँहरूसँग नियमित विपदको समितिको बैठक बस्छ, न विपद सम्बन्धी पालिका कुनै शाखा खडा गरिएको छ, न विपद सम्बन्धी सूचना सङ्कलन गर्ने कुनै केन्द्र स्थापना गरिएको छ, न विपदलाई हेर्ने एनी टाइम सतर्क भएर चाहिँ के भने फोकल पर्सन भन्छ। जस्तो हामी कहाँ विपद हेर्ने महाशाखा छ, त्यहाँ चाहिँ महाशाखा प्रमुख छ, त्यसपछि ती कार्यालयमा हाम्रो आपतकालीन सेवा केन्द्र राखिएको छ, उसले 14 जिल्लाको सूचनाहरू तुरुन्तै सङ्कलन गर्छ, प्राप्त भएको सूचना तुरुन्तै हामीलाई सम्प्रेषण गर्छ। जस्तो जिल्लामा पनि विपद के अरे जिल्ला प्रशासनभित्र त्यसको फोकल पर्सन राखिएको छ। तर सब म के गर्छु भने स्थानीय नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकालाई म के अनुरोध गर्छु भने तपाईँहरूले सानो युनिट विपदको वार्डमा पनि राखिदिनुहोस्। केही सक्नुहुन्न तपाईँ भने त्यहाँ वार्डको कुनै कर्मचारीलाई फोकल पर्सन तोकिदिनुहोस्। वार्ड कार्यालयको कुनै एउटा कुनामा दुई चारवटा चाहिँ के भनेदेखि ट्युब, डोरी, बेल्चा या यस्ता डोरी पनि ठुलो चिज हुँदो रहेछ नि त। हिजो त्यहाँ कहाँ गाडी दुर्घटना भएर त्यहाँबाट मान्छे निकाल्दा फर्स्ट फर्स्ट डोरीकै सहाराले गर्यो नि, दुई चार बन्डल डोरीका चाहिँ के गरिदिनुहोस्। र त्यो चाहिँ के भने र हर पालिकाले हामीसँग स्काउट छन्, हरेक पालिकामा स्काउटहरू गठन भएका छन्, नभएका ठाउँ गठन गरौँ।
भनेपछि प्रदेश र स्थानीय तहको समन्वय खासै देखिएन।
अनि समन्वय हामी गरिरहेको छौँ, तर उहाँहरूको आफ्नो तत्परता चाहिँ त्यसमा अलिक कम भयो। म यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत स्थानीय तहका जनप्रतिनिधिज्यूहरूलाई, प्रमुखज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरूलाई म के अनुरोध गर्छु भने विपदलाई पनि आफ्नो कामको जिम्मेवारीको एउटा क्षेत्र हो है भन्ने कुरालाई गम्भीरता भइसकेपछि यता र उति के यो पनि छैन, त्यो पनि छैन, डोरी पनि छैन, बेल्चा पनि छैन, अर्को चिज पनि छैन, त्यो ज्याकेट पानीमा उ गर्ने ज्याकेट पनि छैन, पानीमा हेलिनु पऱ्यो भने यसो ट्युब पनि छैन। व्यवस्थापन गरेर राखौँ, फोकल पर्सन राखौँ, सूचनाहरू सम्प्रेषण गर्ने तयारी राखौँ, प्रहरीसँग सूचना लिइराखौँ। अहिले त हाम्रो के भन्छ यो मौसम पूर्वानुमानका 36वटा कार्यालय छन् यहाँ, त्यसले चाहिँ के भने काम गरिरहेकै छ।
पूर्वानुमान महाशाखा।
अझ उहाँहरूले के गर्यो भने हामीलाई अरू 3टा कोशी बेसिन क्षेत्रमा, कोशी नदीको बेसिन क्षेत्रमा 3टा चाहिँ नभए भएको छैन भन्नुभयो, त्यो पनि कार्यक्रममा यसपालि राख्यौँ। अब हामी त्यो 3टा पनि बनाएपछि हाम्रो कोशी प्रदेशमा चाहिँ के भने अब 3टा हामीले थपिदिएपछि 36 3 39 हुन्छ। 39वटा पूर्वानुमान मौसम पूर्वानुमान केन्द्रहरू स्थापना भइसकेपछि हाम्रो चाहिँ के भने सूचनामा कुनै कमी हुने छैन। अहिले पनि धेरै हदसम्म त भएकै छ, तर 3टा चाहिँ अपुग रहेछ। यसपालिको हाम्रो अध्ययनले जुन अध्ययन अनुसन्धान गऱ्यौँ नि, त्यो अध्ययन अनुसन्धानले कम्ती 3टा थप्नुपर्छ भन्यो, हामीले बजेटमा कार्यक्रममा राख्यौँ, त्यो 3टा पनि थप्छौँ। जिल्ला प्रशासन कार्यालयले भने होइन हामीसँग त तुरुन्तै डोजर चाहियो भने त 1000 रुपियाँ पनि हामीसँग कोषमा छैन। ल त्यहाँ त तुरुन्तै एउटा कोही इमर्जेन्सी चाहियो, लाख रुपियाँ खर्च हुने भयो, केही पनि छैन हजुर भन्ने चाहिँ के अरे प्रमुख जिल्ला अधिकारीको त मुख्य जिल्लामा त उहाँहरू नै हो विपदको प्रमुख त, त्यसका लागि आवश्यक बजेटको व्यवस्था पनि गर्छौँ। जिल्ला प्रशासन कार्य जसलाई विपदको जिम्मा दिएको छ त्यसलाई निरीह राख्नु हुँदैन। ठिक छ, उनीहरू ठुलो पैसा माग गरे होइन, 2, 4, 5 लाख 10 लाख रुपियाँ भयो भने आपतको बेलामा कसलाई भन्नु, आफूसँग कोषमा पैसा छैन, नगरपालिकाको हाकिमलाई भन्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो, गाह्रो हो भने त्यो पनि गर्छु। र जति पनि अब चाहिँ के भनेदेखि यी चाहिँ खोला बेसिनमा चाहिँ रहेका सडकहरूलाई सुरक्षाको निम्ति अब योपल्ट हामीले अध्ययनबाट थाहा पायौँ, अहिले त अध्ययनमै बित्यो यो साल। अब आउने हिउँदमा चाहिँ त्यसलाई सुरक्षित गर्नको निम्ति डोजरले खनेर त्यसको सुरक्षा अर्को व्यवस्था पनि गर्छौँ। आगामी हिउँदमा जोखिममा परेका घरहरू सार्न सुरु गर्छौँ र आगामी हिउँदमा स्थानीय पालिकाहरूसँगको बैठक बसेर स्थानीय पालिकाहरूलाई पनि विपदमा चाहिँ अलिक तयारी अवस्थामा रहनका निम्ति उहाँहरूलाई थप सहजीकरण पनि गर्छौँ।
हजुर, जस्तो अब पाँच थरबाट प्रश्न छ यहाँलाई। प्रश्न के छ भने मेची राजमार्गको हेवा खोलामा बन्दै गरेको बेली ब्रिज भाँचियो, भत्कियो र त्यहाँ 3 जनाको ज्यान पनि गयो। अब त्यो बेली ब्रिज अब कहिले बन्छ होला? त्यहाँ त बर्सातको समयमा त सधैँभरि समस्या हुने भयो।
अब यो हामीले धेरै प्रयत्न गरेर बेली ब्रिजको यो आवश्यकतालाई प्रयोग गरेर सरकार, सङ्घीय सरकारले बेली ब्रिज उपलब्ध गराउने, त्यसको जडान सम्बन्धी सबै खर्च चाहिँ प्रदेश सरकारले गर्ने भनेर व्यवस्थापन गरियो। त्यो हाम्रै इनिसिएसन भएको, प्रदेश सरकारकै जोडबलमा त्यो चाहिँ त्यहाँ पुल निर्माण गर्न अब अचानक नसोचेको परिस्थिति, अब जोड्न र सक्न आँटेको बेलामा अब चाहिँ त्यो घटना घट्यो, पुल चाहिँ त्यहाँ जडानको स्थिति रहेन। अब हामी त्यसलाई त अब कन्टिन्यू जडान गर्नुपर्छ, त्यो डिस्टर्ब भयो, अब नसोचेको परिस्थिति कहिलेकाहीँ आउँछ, त्यसरी त्यो चाहिँ झर्ला। अब त्यहाँ काम गर्ने मान्छेहरूको मृत्यु नै दुःखद मृत्यु नै होला भन्ने परिकल्पना गरिएको थिएन, त्यो नसोचेको कुरा हो। कहिलेकाहीँ परिस्थिति के नसोचेको आइदिन्छ, अब तत्काल के गर्ने भन्ने कुराको उपाय पनि नहुने, तर त्यसलाई हामी फेरि पनि प्राथमिकता राखेका छौँ, त्यसलाई लगातार अगाडि बढाएर त्यहाँ पुल जडान हामी गर्छौँ। ढिलो त हुनै भयो, किन एउटा प्रक्रियाबाट अगाडि बढिसकेको थियो, त्यो ढ्याक्कै बिचमा रोकिँदा त फेरि नयाँ ढङ्गले जानुपर्दा दुर्भाग्यवश त्यो समय त लाग्ने भयो, त्यो कुरा चाहिँ हामी कम्प्लिट गर्छौँ।
जस्तो यहाँकै अध्ययनले पनि के देखायो भने विभिन्न ठाउँमा रहेका खोला छेउका सडकहरू वर्षायामका बेला भत्किन सक्छन्। अब त्यो भत्क्यो भने बाटो बन्द हुन सक्छ। अब त्यो बन्द भएको बाटो कति समयमा चाहिँ खुलाउन सक्नुहुन्छ?
होइन, यसो छ, जस्तो त्यो चाहिँ परिस्थिति, जस्तो त्यो तपाईँले अस्ति 18 गते होला, कति 16 गते जेठ लेउती खोलाले त्यो बाटो भत्कायो, तुरुन्तै सम्पर्क गरियो, सिडिओ हामीसँग सम्पर्क भयो। त्यसपछि उहाँले भएका साधन स्रोतहरू त्यहाँ जम्मा गर्नुहोस् भनियो, म पनि पुगेँ। म पुग्नुभन्दा अगाडि अलि अलमल रहेछ त्यहाँ, म गएपछि फेरि अलमल हटाएर त्यो दुईवटा तिनवटा डोजरहरूलाई तुरुन्तै यो ढङ्गले चलाउँ भनेर भनेपछि म बस्दा बस्दै 1-1.5 घन्टामा त्यहाँ चाहिँ बाटो खुल्ने स्थिति बन्यो भनेपछि हामी सकेसम्म त्यसै दिन खोल्छौँ। जुन दिन भत्कियो, आज राति भत्कियो भने भोलि बेलुकासम्ममा त्यो हामी बाटो सञ्चालन गर्छौँ। अब त्यो काबु बाहिरकै रहेछ, अब बिपी राजमार्ग भत्किए जस्तो चाहिँ अब 25 किलोमिटरमै असर गर्यो भने त त्यो त एक दिन सकिने कुरा भयो।
त्यसका लागि तयारी के छ त? ठाउँ ठाउँमा डोजरहरू राखेका छन्?
होइन, डोजर तयारी छ, हाम्रा सडक विभागका डोजरहरू तयार छन्, हाम्रा कार्यालयका डोजरहरू तयार छन्। र हामीले सिडिओलाई भनेका छौँ प्राइभेट डोजर पनि तपाईँ तयारीमा राख्नुहोस् है, सम्पर्क राख्नु।
जस्तो सम्भावित जोखिम क्षेत्र त थाहा पाइसक्नुभयो, थाहा पाइसकेपछि त्यसका छेउछाउ डोजर राख्नुपर्ने
थाहा पाइसक्यो, छ छ छ छ छ छ डोजर हामीले त्यसैले मैले तपाईँ प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई के भनिएको छ भने तपाईँ डोजर, प्राइभेट डोजर पनि सम्पर्क राख्नुहोस् है। सरकारी कहिलेकाहीँ बिग्रेको हुनसक्छ या ड्राइभर कहिलेकाहीँ बिरामी भएको हुनसक्छ, प्राइभेट राख्नुहोस्, पैसा हामी पठाउँछौँ, तपाईँ चिन्ता नगर्नुहोस्। एउटा डोजर 2-4 दिन कुद्दाखेरि 1-2 लाखको खर्च हुने हो, त्यो पैसा हामी दिन्छौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्। तपाईँ प्राइभेट चाहिँ डोजरहरू पनि तपाईँको सम्पर्कमा राखी छोड्नुहोस्, फोन नम्बर उनीहरूको राख्नुहोस्, ड्राइभरहरूको के अरे डोजर धनीहरूको फोन नम्बर राख्नुहोस्। भनिसक्दा तपाईँ 10वटाको सम्पर्क राख्नुहोस्, 5वटा अन्त्य कहीँ गएर छ भने बाँकी 5वटा त्यहाँ होला नि, दुइटै तिनटै होला। त्यो हामीले जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीलाई भनेका छौँ। त्यसका लागि बजेट छैन भनेर तपाईँ अब चिन्ता नगर्नुहोस्, त्यो 2-4 लाखको बजेट हामीले बजेट व्यवस्था गऱ्यौँ, अब तपाईँहरूलाई उपलब्ध गराउँछौँ हामीले भनेका छौँ। साउनको पहिलो हप्ता बजेट पास भयो, साउनको पहिलो हप्ता केही रकम हामी जिल्ला प्रशासनले नमागे पनि अहिले त्यस्ता काम गर्ने निम्ति पठाइहाल्छौँ, कम्तीमा 5 लाख पठाउँछौँ। 14 जिल्लामा हामी 70 लाख रुपियाँ पहिलो किस्तामा निकासा गरिदिएर डोजर, डोरी, अर्को के भन्छ त्यो के अरे यो ट्यु स्यु के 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 चाहिने हामीले प्रहरीमा छन्, प्रहरीलाई थपी पनि दिएका छौँ, प्रहरी मार्फत पनि गएका छन्।
ट्युबहरू।
त्यो अतिरिक्त नसोचेको कुनै चिज तुरुन्तै चाहियो किन्नु पऱ्यो भने त्यसका लागि बजेट व्यवस्था हामी गर्छौँ। कानुनमा के अरे विपद नियमावलीमा संशोधन गरेर त्यो व्यवस्था गरिसकेका छौँ, बजेटमा पनि त्यो व्यवस्था गरेका छौँ। पहिलाभन्दा हामी हाम्रो साधन स्रोत र क्षमता अनुसार निकै ठुलो तयारी अवस्थामा छौँ। हामीसँग सन् 2030 सम्मको विपद कार्य रणनीतिक कार्ययोजना पनि पास गरेका छौँ। 30 साल सन् अहिले 25 भयो, यो के अरे 82 भयो, 87 2087सम्मको लागि रणनीतिक कार्ययोजना पनि हामीले पारित गरेर अस्ति माननीय मुख्यमन्त्रीजीको अध्यक्षतामा बसेको विपद जोखिम परिषदबाट त्यो पारित गरेर त्यसलाई पनि हामीले सार्वजनिक गरेका छौँ, विभिन्न ठाउँमा पठाएका छौँ कि हामी नीतिगत हिसाबले, कानुनी हिसाबले, अध्ययनको हिसाबले, सर्वेक्षणको हिसाबले हामी कोशी प्रदेश सरकार अहिले अपडेट अवस्थामा पुग्यौँ। अब हामीसँग डाइरेक्ट हाम्रो मातहतमा प्रहरी छैन, हाम्रो मातहतको स्थानीय तह होइन, डाइरेक्ट मातहतको हाम्रो अन्डरको स्थानीय तह होइन, हाम्रो अन्डरको रेड क्रस सोसाइटी पनि होइन, तर हामीले पर्याप्त समन्वय चाहिँ गरेका छौँ।
हजुर, यहाँलाई अन्तिम प्रश्न चाहिँ भोजपुरको दिङ्लाबाट छ। केही महिना अगाडि दिङ्ला आउनुभएको थियो, त्यहाँ चाहिँ सतीघाटको पुलको दुरावस्था यहाँले आफै पनि हेर्नुभयो र त्यसका लागि म सङ्घीय सरकारसँग पहल गर्छु भनेर पनि भन्नुभयो र यही कार्यक्रम मार्फत पनि म पहल गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। अहिलेसम्म के गर्नुभयो भन्नुहुन्छ?
अनि यसका मैले त्यहाँ पुगेँ, त्यो बिजोग हेरेँ, अत्यन्तै आवश्यक पुल हो त्यो। त्यो त भोजपुरको एउटा बेल्टको निम्ति र यो सङ्घसँग जोडिने, तुमलिङटार जोडिने असाध्यै रणनीतिक महत्त्वको पुल चाहिँ पिलर उठेको छ, तर त्यो चाहिँ कम्प्लिट भएको छैन, माथि स्ल्याब ढलाइ पनि छैन। त्यसो भएपछि मैले सङ्घीय सरकारको मन्त्री सचिवसँग काठमाडौँ जाँदाखेरि भेटेर भने, त्यसको डिजीलाई पनि भने के समस्या हो, किन त्यो त्यस्तो अधुरो भयो भन्ने कुरा गर्दा अब त्यहाँ चाहिँ त्यो पाइल्स खन्ने बाँकी चाहिँ के भने तल जान सकेन मेसिन, जति प्रयत्न गर्दा नि सकेन, त्यस कारणले त्यो अधुरो भयो भन्ने प्राविधिक जटिलता छ भन्ने डिजीको भनाइ, उपाय खोज्नुहोस् भने हो। साथ चाहिँ अब उहाँहरू यो पल्ट भ्याउनु भएन कि अब के हो, त्यो चाहिँ मैले फेरि अब बिचमा म काठमाडौँ गएको छैन 2-3 महिनादेखि, तर मैले पहल गरे हो, त्यो असाध्यै आवश्यक पनि हो। अब पूर्व मुख्यमन्त्री चाहिँ हाम्रो राजेन्द्र राईको घर जाने पालिका रहेछ, क्षेत्र पनि रहेछ, उहाँ आफै मुख्यमन्त्री पनि हुनुभयो, उहाँकै पार्टीको अस्ति सरकारमा प्रकाश ज्वाला त्यही मन्त्रालयको मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई अझ सजिलो थियो, मुख्यमन्त्री भइसकेका मान्छे आफ्नै पार्टीको चाहिँ भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला हुनुहुन्थ्यो। त्यो मूल जिम्मेवारी उहाँले इनिसिएसन लिनुपर्ने हो, त किन लिनुहुन्न? उहाँलाई त सजिलो थियो नि। उहाँले चाहिँ के भने 79 के भन्छ 78-79मा 2 अरबभन्दा बढी भोजपुर लानु भएको छ पैसो। त्यहाँ 10-20 करोडलाई त्यति लगानी गर्नु पर्दैन थियो, उहाँले अरबौँ पैसा अनेकौँ ठाउँमा लानुभयो। तर उहाँले चाहिँ के भने त्यहाँ चाहिँ 10 करोड 20 करोड रुपियाँ त्यसको विकल्प के हुन्छ, रात दिन उहाँ हिँड्ने ठाउँ हो, उहाँको ठाउँ हो, गाउँ हो, चुनाव पनि त्यहीँबाट जित्या, घर पनि त्यहीँ हो, मूल जिम्मेवारी उहाँको, इनिसिएसन उहाँले लिनुपर्ने हो। तर मैले देखेपछि मलाई अत्यन्त अप्ठ्यारो महसुस भयो र मैले प्रयत्न केही गरेँ। अब त्यो प्रयत्न अझै पुग्यो, पुरा भएन। आगामी वर्षमा त्यसमा निरन्तर म त्यसलाई पुरा गर्नुपर्छ भन्ने, त्यो हाम्रै प्रदेश हो, हाम्रै देश हो, त्यहाँका नागरिकहरूले दुःख पाइरहेछन्, त्यो कुरामा मलाई आफैबाट फिल भइरहेछ, त्यो अझै जोड पुगेन, अब अझै जोड गर्नुपर्छ, किनभने त्यो त वर्षौँदेखिको 2-4 महिना 6 महिना ढिलो होला, तर त्यो काम चाहिँ हुनुपर्छ भन्नेमा छु।
हजुर, आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यू, यहाँले व्यस्तताका बावजुद पनि समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ र यहाँको नेपाल टेलिभिजन मार्फत मन्त्रालयसँग सम्बन्धित थुप्रै कुराहरू जो नागरिकसम्म पुग्न जरुरी थिए, खास गरी यातायात सेवा क्षेत्रसँग जोडिएका नागरिकहरू, कर्मचारीहरू, स्थानीय पालिकालाई हामीले भन्नुपर्ने विषय, सुनाउनु पर्ने विषय तपाईँको यो कार्यक्रम मार्फत सुनाउने अवसर प्राप्त भयो। यसका निम्ति तपाईँलाई र तपाईँले यो सञ्चालन गरेको कार्यक्रमलाई र नेपाल टेलिभिजनलाई मेरो तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम हेर्नुहुने, कार्यक्रममा प्रश्न गर्नुहुने र कार्यक्रम निर्माणमा सहयोग गर्ने सबै प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।